नमस्ते, आज हामी काठमाडौँ जिल्लाको सेन्टरमा रहेको पशुपतिनाथ मन्दिरको परिसरमा रहेका छौँ। यहाँ रहेर आज हामी ज्योतिष आचार्य खगेन्द्र सापकोटा, जो एउटा साधक पनि हुनुहुन्छ, उहाँसँग हामीले चाहिँ नि तन्त्र के हो, साधना के हो र ज्योतिष के हो र विविध विषयवस्तुमा उहाँहरूसँग हामीले धेरै कुराहरूको चाहिँ नि कुराकानी गरेका छौँ। यो कुराकानीको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर गुरु नमस्ते।
नमस्कार।
हजुर, यहाँलाई हाम्रो प्राचीन सम्पदा नेपाल च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी दर्शक माझहरूमा चाहिँ हजुरको एउटा ज्योतिष विज्ञान होइन र तन्त्र विद्या साधनाको बारेमा केही कुराहरू हजुरसँग चाहिँ अब जान्न अथवा दर्शकहरूलाई चाहिँ हामी केही कुरा जानकारी गराउन चाहन्छौँ। हजुरलाई मैले पहिला क्वेसन नै के गरेँ भनेदेखि जस्तो अहिलेको वर्तमान अवस्थामा एआईको जमाना र चाहिँ सफ्टवेयरले टक्क एउटा क्लिक गरेर भविष्यवाणी गर्नु र प्राचीन अवस्थामा, प्राचीन कालमा चाहिँ नि कसरी ज्योतिषहरूले ठ्याक्कै आज चाहिँ नि लडाइँमा जितिन्छ, हारिन्छ अथवा चाहिँ नि यो जोगिनी हेराएर जाने, यो सबै कुरा कसरी गर्थ्यो होला त्यो बेलाको जमानामा?
यो ज्योतिष जुन परम्परा छ, यो ज्योतिष जुन शिक्षा छ, यो वैदिक युगमै सुरु भएको मानिन्छ होइन। धेरै नै पहिले सुरु भइसकेको, 90,000 95,000 वर्ष पूर्व नै ज्योतिषको चाहिँ प्रादुर्भाव भइसकेको भन्ने कुरा ऋग्वेदहरूमा पनि उल्लेख छ। यो अहिले एआईको जमाना छ, पहिले एआईहरूको जमाना थिएन, सफ्टवेयरको जमाना थिएन। सफ्टवेयरको जमाना नहुँदा पनि पात्रोको आधारमा एउटा पात्रो निश्चित सूर्य सिद्धान्तको आधारमा नै पात्रो चल्छ र पात्रोको आधारमा नै तय गरेर पात्रो नै बनाएर चाहिँ भविष्यवाणीहरू हुन्थ्यो। साइतहरू चाहिँ पात्रोकै आधारमा तय हुन्थ्यो। नक्षत्रको हिसाबले कहिले यात्रा गर्नुहुन्छ हुँदैन, तिथिको हिसाबले कहिले यात्रा गर्नुहुन्छ हुँदैन, राशिको आधारमा कहिले यात्रा गर्नुहुन्छ हुँदैन, अथवा कहिले गर्दा चाहिँ शुभ फल प्राप्त हुन्छ भनेर वैदिक पात्रोकै आधारमा हुन्थ्यो यो सबै भविष्यवाणीहरू। अहिले एआईको युग आयो अथवा चाहिँ एउटा सफ्टवेयरको युग आयो। अहिले चाहिँ पात्रो नै सफ्टवेयरमा लगाएको हुन्छ र त्यही पुरानो पात्रोलाई सफ्टवेयरमा लगाएको हुन्छ र त्यहाँ जन्ममिति लगाउने बित्तिकै अथवा चाहिँ दिन लगाउने बित्तिकै सबै कुराहरू होरा मुहुर्तदेखि लिएर यावत कुराहरू आउँछ। यसैले पहिले धेरै अप्ठ्यारो तरिकाले हेर्नुभयो र अहिले त्यही पात्रोलाई सफ्टवेयरमा हालिसकेपछि धेरै सजिलो भयो। पहिले क्यालकुलेटरले हिसाब गर्नको लागि सजिलो हुन्छ होइन, मुखले नै गणना गर्नको लागि कठिन हुन्छ। यस्तै अब जुन यन्त्रहरू छन् अहिलेका, यसले चाहिँ परिस्थितिलाई सहज बनाएको छ।
हजुर गुरु, अनि एउटा कुरा नि, जस्तो यहाँनिर हामी पूर्वीय दर्शनमा चाहिँ नि ऋग्वेदको कुरा गऱ्यौँ होइन, ऋग्वेदमा चाहिँ नि ज्योतिषशास्त्रको त्यहाँबाट प्रादुर्भाव भयो भने जस्तो बुझिन्छ भनेपछि हामी जति यहाँ पूर्वीयहरू यसरी ज्योतिषमा साइत जुराउने, हाम्रो हरेक कुरामा साइत नजुराइकन हामी गर्दैनौँ, घर बनाउनेदेखि लिएर बच्चाको न्वारन एभ्रिथिङ भनौँ न, भने पश्चिमाहरूले चाहिँ यसलाई कसरी हेर्छन्? पश्चिमाहरूको चाहिँ यसमा कतिको इन्ट्रेस्ट छ अथवा कतिको विश्वास गर्छन्?
पहिले यो कुनै कुरा पश्चिममा थिएन। अहिले नयाँ नयाँ यो जुन एआईको युग भयो अथवा जब यो कम्प्युटरको युग भयो, त्यसैले संसार एकदमै सानो भयो। संसार सानो भइसकेपछि उनीहरूको सभ्यतामा के छ भनेर यताको सभ्यतामा पनि खोज्न थाले र यो जब खोज्न थाले, खोज्न थालिसकेपछि वैदिकताको हिसाबमा सही समयमा सही काम गर्यो अथवा टाइम र एक्सन मिल्यो भने सबै कुरामा सफलता पाउन सकिन्छ अथवा शान्ति मिल्छ भन्ने कुरामा उनीहरूलाई लागेको कारणले अब चाहिँ केही केही हिसाबमा चाहिँ पश्चिमी परम्परामा पनि यो आइराखेको अथवा पश्चिमी सभ्यताले पनि केही केही कुराहरू चाहिँ स्वीकार गरिरहेको स्थिति छ होइन। पहिले चाहिँ थिएन, अब चाहिँ नयाँ युगको हिसाबमा चाहिँ पश्चिमतिर अथवा पश्चिमी सभ्यतामा पनि यसको बिस्तारै विकसित हुँदै गएको देखिन्छ ज्योतिषको हिसाबमा चाहिँ।
हजुर, अनि गुरु एउटा कुरा नि, जस्तो अब हामी चाहिँ नि ज्योतिषलाई हेराएर हाम्रो आफ्नो प्रोफेसन, करियर होइन, सारा संसार चाहिँ नि कसरी गर्ने भन्ने कुरा एउटा त्यो मार्गदर्शन लिएर हामी अगाडि बढिरहन्छौँ भने त्यसो भने त सबैजनाले जे जे प्रोफेसन गरे उनीहरू त 100% सक्सेस हुनुपर्ने होइन र, तर त्यो देखिँदैन नि समाजमा।
समाजमा त्यो देखिँदैन। कस्तो हुन्छ भने कार्मिकको कुरा हुन्छ, कार्मिक संशोधनको कुरा हुन्छ, कुन कर्मलाई उसले कति दिन गर्नुपर्ने, यो त्यो कर्म उसको त्यति दिनको लागि फिक्स जस्तै हुन्छ। जस्तो यहाँ चाहिँ ज्ञानको कुरा हुन्छ, कर्मको ज्ञान आधारित छ। एउटा व्यक्तिले एउटै कर्म गरेर लाइफ कटाउनु पर्ने यो हुँदैन, त्योभन्दा अगाडि उसले धेरै कुरामा बेस बनाउनु पर्ने हुन्छ अथवा धेरै कुरामा चाहिँ उसले ज्ञान लिनुपर्ने अवस्थिति हुन्छ। समयले उसलाई ग्रह अनुसार अथवा ग्रह परिवर्तन हुँदा नै पेसाहरूमा परिवर्तन हुने, शिक्षाहरूमा परिवर्तन हुने, होइन उन्नतिमा परिवर्तन हुने, नयाँ नयाँ किसिमको चाहिँ बाध्यात्मक परिस्थितिहरू आउने अवस्थिति हुन्छ। यो सबै ज्योतिष शास्त्रकै अवस्थितिमा हो।
कुनै काम एउटै व्यक्तिले लामो समय गरिरहनको लागि चाहिँ उसको कर्मको सिद्धान्तले नै दिनुपर्छ र कर्मको सिद्धान्तले दिएपछि हुन्छ। उसको कर्ममा 3-4वटा काम गर्ने छ भने चाहिँ धेरैवटा काम हुन्छ, त्यो आफै चेन्ज हुन्छ। तर ज्योतिषको हिसाबमा मुहूर्त हेराएर गऱ्यो भने उसले बेटर गर्न सक्छ र कर्मको संशोधनलाई अझ बेटर तरिकाले अगाडि लिएर जान सक्छ।
भनेपछि यो चाहिँ अब हामीले हुन त त्यसै पनि राम्रै हुन्छ भनेपछि अझ बेटरमेन्टको लागि चाहिँ यो सबै कुरा हेराउने जुराउने गऱ्यो भने चाहिँ अझ राम्रो रिजल्ट आउँछ भन्नु पऱ्यो नि त गुरु।
रिजल्ट आउँछ, कर्मको संशोधन छिटो हुन्छ, सहजता मिल्छ भन्ने कुरा नै हुन्छ।
हजुर हजुर। अब हामी अलिकति इतिहासबाट चाहिँ नि अब अहिलेको उसमा जाउँ होइन। हजुर एउटा साधक पनि हुनुभएको भएर यो साधना भनेको के हो होइन, साधना चाहिँ नि कसरी गरिन्छ र साधनाबाट सिद्धि प्राप्त भएपछि यसको फल प्राप्ति कसरी हुन्छ, के हुन्छ यसको साधनाको बारेमा के?
साधना भनेको कुनै इनर्जीलाई सङ्गठित गर्नु र आफूसँग लिनुलाई साधना भन्छ। साधनाको सुरुको स्टेज चाहिँ जो आजसम्म बताउनु भएको छैन कुनै पनि किताबमा, त्यो कुरा म भन्छु कि साधनामा सुरुमा जब तपाईँ म साधनाको लागि घरबाट निस्किन्छु भन्नुहुन्छ, यो समयमा चाहिँ त्यो माटोले, ढुङ्गाले, त्यहाँको हावापानीले अथवा तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यो परिस्थितिले तपाईँलाई स्वीकार गर्नुपर्ने हुन्छ कि यो मेरो मान्छे हो, आयो र मैले उसलाई केही दिनु छ। जब यो प्रकृतिले स्वीकार गर्छ भने स्वतः पुरुष तत्त्व आफै आउँछ। प्रकृति र पुरुष तत्त्वको बिचमा जुन किसिमको इनर्जीहरू फङ्सनिङ हुन्छ, यो चाहिँ साधना भएर निस्किन्छ। अथवा जस्तो हनुमानजीको साधना गर्नु छ भने सुरुमा आफूमा भक्ति गर्न सक्ने शक्ति चाहिन्छ, त्यसपछि हनुमानजीकोमा गयो भने चाहिँ हनुमानजीको इनर्जी स्वतः प्राप्त हुन्छ। अथवा देवीको साधना गर्नु छ अथवा देवीको चाहिँ इनर्जी जागृति गर्नु छ भने पहिले पुरुषको इनर्जी अथवा भैरवलाई जागृत गरियो भने आफूमा चाहिँ एउटा चुम्बकीय ऊर्जाहरूलाई चाहिँ तयार राखियो भने अनि देवीकोमा गएर साधना गर्ने बित्तिकै देवीको शक्ति स्वतः प्राप्त हुन्छ। र यसरी जब यो शक्तिहरूको मिलन हुन्छ, प्रकृति र पुरुष शक्तिको मिलन हुन्छ, आफ्नो शरीरको हिसाबले जब त्यो ज्ञान भावहरू हुन्छ, एउटा साधनाको पहिलो चरण चाहिँ सुरु हुन्छ। र अब सिद्धिसम्मको कुरा धेरै लामो छ, यो यात्राले तय गर्ने कुरा हो, एक दिन एक दिनमा हुँदैन, कुनै यसको सर्टकट कुनै पनि मेथड छैन, जम्मा गुरु परम्पराबाट सुरु हुने कुरा हो र यो गुरु परम्परामै गएर अन्त्य हुने कुरा हुन्छ। यो साधना धेरै गुह्य कुराहरू हुन्छन्, धेरै बताउन नसकिने कुराहरू हुन्छन् र सिद्धिसम्म पुग्नको लागि चाहिँ एउटा निरन्तर यात्रा जरुरी हुन्छ।
अब यो साधना गर्नलाई चाहिँ हामीसँग एउटा निश्चित अवधि हुन्छ कि जस्तो हामीले कोर्स गर्छौँ नि, बेसिक कोर्स अथवा एडभान्स कोर्स भने जस्तो हुन्छ कि यसको चाहिँ नि कति लामो अवधिसम्म हामीले साधक बन्नलाई कति अवधिसम्म चाहिँ साधना गर्नुपर्छ?
साधनाको कुनै पनि निश्चित समय चाहिँ हुँदैन, के कुरा निषेध गर्ने के कुरा प्राप्त गर्ने भनेरै अगाडि बढ्ने हो। आजसम्म जति जति सफल साधकहरू भए, किनाराम बाबा सुरुदेखि नै साधनाको हिसाबले त्यत्रो मान हुनुभयो। अब निपकरई बाबा पनि एउटा तन्त्रको साधनाले होइन त्यो लेभलमा पुग्नुभयो। हो, जति पनि स्वर्गदारी महाप्रभु हुनुहुन्छ उहाँमा के को कमी थियो र होइन, यो नेपालमा उहाँको नाम छ। जति पनि एउटा साधना वा साधनाबाटै जीवन सुरु हुन्छ। साधना सुरुको गर्नको लागि अब श्रीम बाबा, महेश्वर नाथ बाबा होइन, लहडी महाशय, यो सबै साधनाबाटै अगाडि आउने हो। जति पनि संसारमा सबैभन्दा ठुलो तन्त्रको कुनै शब्द छ भने यो साधना नै हुन्छ। मन्त्रको कुनै शब्द छ भने साधनाबाटै सुरु हुने हो। त्यसैले साधना निश्चित समयमा मैले पुरा गरेँ अथवा निश्चित समयमा यो व्यक्ति चाहिँ साधक भयो, यो कहिले पनि हुँदैन। यो निरन्तर यात्रा हो। लोना चमारिन हुनुहुन्छ र लोना चमारिनले जुन किसिमको साधनाको यात्रा तय गर्नुभयो देवी शक्तिको आधारमा र आफूलाई स्थापित गर्नुभयो, यो युगौँ युग लागेको स्थिति हुन्छ। अब कति चाहिँ शरीरलाई कायाकल्प गर्दै 500 वर्ष जस्तो तारा बाबा बाँच्नुभयो होइन, अथवा 500-700 वर्ष योगीहरू देवरा बाबा बाँच्नु भएको छ। यो साधनाकै हिसाबले चाहिँ शरीरलाई कायाकल्प गर्दै शरीरलाई लिएर जाने कुरा पनि भयो, यो वर्षौँ सयौँ वर्षको कुरा पनि भए। एक महिना पनि व्यक्तिले साधना गर्न सक्ने भयो, एक मिनट पनि गर्न सक्ने भयो। यसको कुनै निश्चित बन्डिङ त हुँदैन, तर जति लामो यात्रा उति नै सफल भन्ने कुरा चाहिँ हुन्छ। सिद्धिभन्दा माथि धेरै कुराहरू हुन्छन्। सिद्धि भनेको छोटो समयमा पनि प्राप्त गर्न सक्ने एउटा चाहिँ स्वार्थमुखी पनि हुनसक्छ सिद्धि, र बिना स्वार्थ सिद्धि आउन पनि सक्छ होइन। सिद्धिको चाहिँ खासै मायने हुँदैन साधनाको हिसाबले चाहिँ।
होइन, मैले भने जस्तो साधना गर्नलाई चाहिँ अब हामीले निश्चित एउटा गुरु स्थापना, गुरु थापना गरेर कुनै मन्दिर अथवा कुनै एउटा चाहिँ नि जस्तो स्कुलिङै हुन्छ कि यसको, अथवा हामी आफै पनि घरमा बसेर साधक बन्न सक्छौँ? साधना गर्ने प्रक्रिया चाहिँ के हो?
स्कुलिङ साधना पनि हुन्छ।
हजुर।
गुरु परम्परामा आएपछि साधना गर्छु भन्दाखेरि साधना सुरु पनि हुन्छ, स्कुलिङका कुराहरू पनि हुन्छन् होइन। मेन कुरा के हो भने जब मान्छे बन्डिङमा बस्छ अथवा एउटा निश्चित एरियामा बस्छ अथवा गुरुपरिको वरिपरिको उसमा बसेर सेवा गरेर अगाडि बढ्छ भने त्यो व्यक्ति धेरै माथि जानलाई कठिन पनि हुन्छ। गुरुसँग मन्त्र लियो, गुरु परम्परामा ऊ बस्यो र आफू स्वतन्त्र भावमा साधना गर्नको लागि हिमालय अथवा चाहिँ महासागरतिर ऊ लाग्यो भने उसको जीवनमा धेरै ठुलो सफलता प्राप्त हुन सक्छ। एउटा घरभित्र अथवा एउटा निश्चित एरियामा निश्चित साथीभाइसँग अथवा निश्चित गुरुसँग दिएका साधनाहरू चाहिँ स्वार्थमुखी पनि हुन सक्छन्। त्यसैले एउटा स्वतन्त्र हिसाबमा इच्छा भएको व्यक्तिले बाहिर गएर गरेको साधना सर्वश्रेष्ठ र सबैभन्दा राम्रो फलित हुन सक्छ।
हजुर, मेरो एउटैमा दुईवटा क्वेसन छ। जस्तो ल हामी सिद्धि प्राप्त भएर हामी साधक बन्यौँ होइन, साधक बनिसकेपछि साधकको चाहिँ शक्ति के हुन्छ र उहाँले के गर्न सक्नुहुन्छ एउटा कुरा, र अर्को कुरा ज्योतिषशास्त्र र साधकसँग चाहिँ के कनेक्सन छ? हरेक ज्योतिष साधक हुन सक्छ कि सक्दैन र हुनुपर्छ कि पर्दैन, र साधक ज्योतिष हुन्छ कि हुँदैन, यो दुईटामा के फरक हो?
साधना साध्य साध्ने कुरा र भगवानको इनर्जीलाई आफूभित्र लिने कुरा, यो युनिभर्सको इनर्जी, व्हाइट इनर्जीहरू, जति पनि इनर्जीहरू छन्, जति पनि इनर्जीहरू सुनिन्छन्, त्यो आफूलाई लिने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो इनर्जीले आफूलाई जब स्वीकार गर्छ स्वतः प्राप्त हुन्छ। कतिको साधनै नगरी ती इनर्जीहरू प्राप्त हुन्छन् वा साधनै नगरिकन सिद्धिताहरू प्राप्ति भएका कुराहरू पनि छन्, साधनै नगरिकन चाहिँ अभिमन्त्रित भएका कुराहरू पनि छन् होइन। यो साधना गर्दै जाँदाखेरि सिद्धि एउटा लेभलमा आउने कुरा हो, एक दुई स्टेपमा आउने कुरा हो, यो धेरै तल्लो लेभलको कुरा पनि हो होइन। यो सिद्धि एउटा फङ्सनिङको कुरा भयो, हो कसरी त्यसलाई कहाँ युज गर्ने भन्ने कुरा। जब एउटा ज्योतिष शास्त्रको कुरा हुन्छ, ज्योतिष शास्त्रमा साधना सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। 30% वा 25% पढाइको कुरा हुन्छ, त्यहाँबाट माथि जति पनि 75% वा 80% वा 70%को कुरा हुन्छ, यो साधनाबाट हुन्छ। र बिना साधना ज्योतिषीय हिसाबमा ज्योतिष कहिले पनि कम्प्लिट हुँदैन। र साधना नगरिएको व्यक्तिहरूबाट जस्तो स्टोन धारण गरिन्छ या मन्त्र मालाहरू धारण गरिन्छ वा ऊ मन्त्र जप्दैन र उसले आफूलाई मन्त्र दिन्छ, ऊ 24 घन्टा बिजी छ र तपाईँलाई मन्त्र दिन्छ वा ऊ आफू पनि गर्दैन भने चाहिँ यो अवस्थामा ठुल्ठुला दुर्घटना पनि हुन्छन्। जस्तो राम्रो हुन्छ भनेर दिएको कुराले नराम्रो पनि भएको छन् र यो परिवारलाई म उकास्छु भनेर लागेको ज्योतिषी आफै फेल खाएका अवस्थितिहरू पनि छन् होइन। त्यसैले ज्योतिष शास्त्रमा साधनाको सबैभन्दा ठुलो महत्त्व छ।
हजुर गुरु, एउटा कुरा ज्योतिष शास्त्रकै हामीसँग अब यो प्रसङ्ग उठ्दाखेरि एउटा कुरा चाहिँ नि एउटा प्र्याक्टिकल कुरा भनौँ न, मैले आफैले अनुभव गरेको कुरा, एकजना गुरु कहाँ जाँदाखेरि एउटा चिनेको मान्छेको चाहिँ नि ल तिम्रो भिसा लाग्छ मिठाई लिएर आऊ भनेर भन्नुभयो, नभन्दै भिसा लाग्यो, मिठाई पनि लिएर आएन। सेम अर्को एकजना एकदम अब सिद्धि प्राप्त गरेकै ज्योतिष हुनुहुन्थ्यो, उहाँकोमा जाँदाखेरि सेम यही कुरा अर्को साथीलाई भन्नुभयो होइन, तिम्रो भिसा लाग्छ तिमी जाऊ एम्बेसी जाऊ लिएर आऊ भन्नुभयो, तर उसको चाहिँ लागेन कि। तर दुइटै ज्योतिष गुरुले भन्नुभएको, दुइटै प्रख्यात ज्योतिषहरू हुनुहुन्थ्यो भने कसरी फेल खानुभयो उहाँ चाहिँ, उहाँ कसरी हुनुभयो त? यो हेराइमा हो कि के हो?
शास्त्रको हिसाबमा शास्त्र फेल हुँदैन, तर गणनाको हिसाबले कहिलेकाहीँ व्यक्ति फेल हुन्छ। सिद्धिका कुरा हुन्छन् र जसले भिसा लाग्छ भन्नुभयो उहाँको वाणी सिद्धि गरेको स्थिति पनि हुनसक्छ। हरेक कुरामा केमा के सिद्धि गर्ने भन्ने कुरा पनि हुन्छ। कसैले के सिद्धि गरेको हुन्छ, कसैले वाणी सिद्धि गरेको स्थिति हुन्छ। जसले वाणी सिद्धि गर्नुभएको छ उहाँहरूले भनेका कुराहरू पुग्छन् होइन। यो सबै कुराहरू चाहिँ जसले आफ्नो पूर्वजन्मको पुण्य कर्मलाई बेच्न सक्छ भने उसको लागि पनि केही कुराहरू गर्न सक्छ। जस्तो ज्योतिषमा के हुन्छ भने तपाईँले कुनै काम गराउनु भयो, उसलाई निश्चित उसको रकमहरू दिनुभयो भने चाहिँ ऊबाट उसको सिद्धि तपाईँले किन्नुभयो र उसले भनेका कुराहरू चाहिँ पुगे होइन। यो अवस्थिति पनि हुन्छ। कतिपय अवस्थामा चाहिँ अब प्रारब्धवश अथवा चाहिँ वाणीमा स्वतः सिद्धिका कुराहरू पनि हुन्छन्। यो सिद्धि वा साधनाका कुराहरू पनि छन् होइन। ल जसले गरेका कामहरू सिद्ध हुन्छन् त्यसैलाई सिद्धि पनि भनिन्छ। जसले गरेका कामहरू हुँदैनन् यो अवस्थामा चाहिँ उसको केही श्राप पनि हुनसक्छ होइन। त्यसैले ठ्याक्कै अब जे कुरा जसले गर्दा हुन्छ त्यसलाई नै सिद्धि मान्न सकिन्छ।
हजुर गुरु, अब हामी यो वैदिक साधनाबाट अलिकति फरक तान्त्रिक साधनामा जाउँ होइन। तान्त्रिक साधनामा सिद्ध गरेका सिद्धि हस्ती पुरुषहरूले अथवा गुरुहरूले भनौँ न, धेरै जसो हामीले तान्त्रिक भनेर सुन्ने बित्तिकै नेगेटिभतिर गएको जस्तो लाग्छ कि, कस्तो मरण मारण भन्ने जुन के केहरू छ, वशीकरण होइन, यो तान्त्रिक सिद्धि प्राप्त गरेपछि नेगेटिभमा बढी प्रयोग भएको हामीले देख्छौँ। यो सही हो कि होइन? यदि नेगेटिभमा गएको रहेछ भने त्यसलाई फेरि हामी चाहिँ नि पोजिटिभ अथवा त्यसलाई निराकरण गर्न चाहिँ सक्छौँ कि सक्दैनौँ, गर्छन् कि गर्दैनन्?
साधनामा गुणको कुरा हुन्छ, तन्त्रमा गुणको कुरा हुन्छ होइन। यो तमोगुणी साधना हुन्छ। जसले तमोगुण हुन्छ उसले मारण गर्नकै लागि, मार्नकै लागि अथवा चाहिँ वशमा ल्याउनकै लागि वा वशीकरण गर्नकै लागि नै गर्न सक्ने अवस्थिति हुन्छ। यसमा 6वटा षट्कर्म हुन्छन् तन्त्रमा पनि, शान्ति पनि पर्छ यसमा, विद्वेषण पनि पर्छ होइन। यसरी म के भन्छु भने उहाँहरूले जुन हिसाबमा यी कामहरू गर्नुभयो अथवा अर्कालाई चाहिँ समस्यामा ल्याउनको लागि, उसको शत्रुलाई पराजित गरिदिन र चाहिँ फटा मान्छेलाई अगाडि ल्याउनको लागि जे गर्नुभयो, यो तन्त्रभित्र प्रयोग हुने एक किसिमको फटापना हो। यो एउटा तमोगुणको अवस्थिति हो।
यसमा चाहिँ त्यही हिसाबमा, त्यही तमोगुणको हिसाबमा त्यसरी नै म खराब बन्छु भनेरै सिद्धि गरिएका अवस्थितिहरू हुन्। यो सिद्धि हुन्छ होइन, एउटा निश्चित समयको लागि हुन्छ। तर जब यस्तो कामहरू गरिन्छ भने निश्चित समय पछाडि चाहिँ जुन परिवारलाई माथि उठाएको छ त त्यस्तो व्यक्तिहरूले त्यो परिवार चाहिँ फेरि कुनै पनि रेमेडिज नलाग्ने गरी नै दुर्घटना पर्ने हो र त्यो परिवार चाहिँ आउने वर्षमा अथवा आउने सन्ततिमा नै सिद्धिने हो र त्यो कहिले पनि न तन्त्र गर्नेलाई फलिफाप हुन्छ न जसलाई गरियो उसलाई फलिफाप हुन्छ। यसैले यो भित्रको एउटा सामान्य भन्न नमिल्ने किसिमका अपराधभित्र पनि पर्छ र सिद्धिको हिसाबले सिद्धि गरिसकेपछि तन्त्रमा अगाडि बढिसकेपछि कसैले पनि अर्काको लागि नराम्रो चिताउँदैन।
त्यो यो नेगेटिभ कुराहरू मात्रै भयो होइन, ती त यो नेगेटिभ काम गरेर चाहिँ अब जस्तो कसैलाई त रेसिपी साधेर पनि गर्न लागेको हुनसक्छ होइन, हजुरले भनिहाल्नु त्यो परिवारलाई फलिफाप हुँदैन। तान्त्रिकलाई चाहिँ यसले के फाइदा गर्छ त, जब कि उहाँलाई नेगेटिभै यसको त फिडब्याक मतलब ब्याकफायर आउँछ भने उहाँहरू किन गर्नुहुन्छ त फेरि यो?
यो तन्त्रको लेभलमा भन्दा पनि तन्त्र सिक्दै गर्दाखेरि अथवा त्यहाँभन्दा अगाडि जाँदै गर्दाखेरि कसैलाई चाहिँ कुनै न कुनै भावमा शत्रु भाव देखेरै यी सबै कुराहरू तमोगुणका हिसाबमा गर्ने हुन् होइन। जहाँनिर बलि दिएर गर्ने परम्पराका तान्त्रिक अवस्थितिहरू छन् होइन, यो भित्र नै त्यस्तो किसिमको गुरु चाहिँ निर्माण हुन सक्छ होइन। तर यो जहाँसम्म अरूलाई नेगेटिभ हिसाबमा सोचिन्छ वा गरिन्छ त्यो चाहिँ एक किसिमको पाप नै बोक्नुपर्ने हुन्छ र पछि जाने नर्क नै हो वा एकदमै तल्लो स्तरमै आउने अवस्थिति हुन्छ। यसमा कुनै पनि फाइदा हुँदैन। फाइदा सर्टेन फाइदा हुन्छ, सर्टेन पैसा कमाउन सक्ने अवस्थिति हुन्छ।
अनि गुरु एउटा कुरा नि, जस्तो साधकको जुन पनि लेभल त हुन्छ होला, जस्तो हामी जे पढे पनि त्यसको क्लास त हुन्छ नि, छुट्टिन्छ नि, भने उच्च साधकहरूले चाहिँ उनीहरूको चाहिँ कतिको शक्ति हुन्छ र उहाँहरूले त्यो उच्च साधकहरूले जति पनि दैवी प्रकोपहरू हुन्छ अथवा के चाहिँ नि विनाशका कुराहरू हुन्छ, जस्तो विश्वयुद्धकै कुरा गरौँ होइन, अब यो महामारीको कुरा गरौँ, दुर्घटनाका कुराहरू गरौँ, यस्तालाई चाहिँ रोक्न किन सक्दैन यदि उहाँसँग सिद्धि प्राप्त छ भने?
यो लेभल हुन्छ साधकको। उच्च लेभल भनेको चाहिँ रजोगुणमा जान्छ होइन, जुन तमोगुणको कुरा पहिले गर्यो रजोगुणमा जान्छ। यो चाहिँ आफू राजा हुनको लागि अथवा आफू सत्तामा आउनको लागि पनि अर्को साधना हुन्छ। त्यहाँभन्दा माथिल्लो स्टेपको साधनामा गइसकेपछि व्यक्ति शुद्ध सत्वगुणी हुन्छ। सत्वगुणी भनेको प्रकाशलाई ग्रहण गर्न सक्ने शक्ति जसमा छ, सूर्यको प्रकाशलाई चाहिँ अथवा कुनै पनि प्रकाशलाई आफूमा ग्रहण गर्न सक्ने क्षमतालाई चाहिँ सत्वगुण भनिन्छ। सत्वगुणमा पुगिसकेपछि यो संसारमा के हुँदैछ त्रिकालदर्शी हुने हुन्छ। के हुँदैछ संसारमा अथवा के कुरा घटित हुन्छ, के कुराहरू भइराखेका अस्थितिहरू हुन्छ, कहाँ पानी पार्नुपर्ने, कहाँ हावा लाउनु पर्ने, यो सबै तिब्बतीयन पहिले तन्त्र साधकहरूले गर्नुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो। एउटा माथिल्लो लेभलमा पुगिसकेपछि गर्नुहुन्थ्यो। तर के भयो यहाँ खासमा के हुन्छ भने कुनै पनि कुरा घटित हुनु छ भने यो कार्मिक नियमअनुसार हुन्छ, यो प्रकृतिको नियमअनुसार हुन्छ। त्यसैले के भयो भने भूकम्प आउँदैछ भने पनि त्यसलाई छेक्न हुँदैन, यो कर्मकै आधारमा हुँदैछ अथवा यो प्राकृतिक नियमकै आधारमा हुँदैछ अथवा यो भूलोक वा पृथ्वीकै आधारमा हुँदैछ भनेरै साधकहरू चुप बस्नुहुन्छ होइन। यसमा चाहिँ अब ठुल्ठुलो साधकहरूले चाहिँ यो सबै कामहरू अथवा तपाईँले जति पनि भन्नुहुन्छ होइन, युद्ध रोक्ने अथवा चाहिँ विश्वयुद्धहरू रोक्ने अथवा चाहिँ सिमानाहरू विनाशकारी भूकम्पहरू रोक्ने अथवा चाहिँ ठुल्ठुला विनाशकारी युद्धहरू रोक्ने अवस्थितिहरू चाहिँ हुन्छ।
विनाशकारी, हजुर विनाशकारी, हजुर।
कतिले रोक्नुहुन्छ, अब कतिले पानी पार्नुहुन्छ, कतिले असिना पार्नुहुन्छ। हामीले सुन्थ्यौँ सानो हुँदा चाहिँ फलाना ठाउँमा असिना पर्यो, फलाना ठाउँमा चाहिँ साधकले पानी पार्नुभयो, यो अवस्थितिहरू छन्। कतिपय अवस्थामा मैले केही कुराहरू प्रत्यक्ष आँखाले पनि देखाएको छु। हामी गोसाइकुण्ड साधनामा गएको थियौँ, त्यहाँ एकजना चाहिँ आमा हुनुहुन्थ्यो, त्यहाँ दिनौँ पानी पर्ने, दिनौँ हिउँ पर्ने गरेपछि उहाँलाई रोकिदिनु न भनेर त्यो होटलको मान्छेले भन्दाखेरि चाहिँ उहाँलाई त्यो दिनौँ हिउँ पर्ने कुरालाई रोकेर चाहिँ उहाँलाई घाम लगाउनु भएको अवस्थिति थियो।
ए
र साधनाहरू हुन्छ, उच्च लेभलको पनि हुन्छ, यो सबै कुराहरू गर्न सक्छ, तर प्रकृतिको नियमभन्दा कुनै पनि कुरा विरुद्धमा जानु हुँदैन। अथवा ज्योतिषकैमा आउनुभयो, मेरैमा आउनुभयो, उहाँको जीवनमा चाहिँ ठुल्ठुलो समस्या छ भने समस्यालाई मिनिमाइज गर्न मिल्छ, तर उहाँको समस्यालाई सकाउन मिल्दैन, किनभने कर्मको आधारमा जुन कुरा उहाँले भोग्नुपर्ने हो यो भोग्नै पर्ने अवस्थिति हुन्छ। त्यस पछाडि मात्रै सबै क्ल्यारिटीहरू पाउन सकिन्छ। त्यसैले यो प्रकृतिको सिद्धान्तलाई चाहिँ कुनै पनि व्यक्तिले रोक्ने वा छेक्ने गर्नु हुँदैन। जति ठुलो साधक भए पनि, भगवान भए पनि यो प्रकृति आफ्नो लेभलमा चल्न पाउनुपर्छ। यो हिसाबमा पनि साधकहरूले चाहिँ यो सबै कुराहरू घटना घटितलाई साक्षी भावमा हेर्नुहुन्छ, तर यसको विरुद्धमा जानुहुन्न।
हुन त अब पृथ्वीको उत्पत्ति पनि त्यसरी भयो होइन, त्यो ठोकियो, ग्रहहरूबाट आयो, चोइट्यो ठोक्यो भने मतलब प्राकृतिक रूपमा हुने कुरालाई त अब दैवले त रोक्न सक्नुहुन्न भनेपछि यसलाई रोक्यो भने त्यो बाँध फुटे जस्तै हुने होला नि त फेरि।
ईश्वरीय हिसाबमा अब यस्तो हुन्छ, यहाँ एउटा लेभल हुन्छ।
हुनै पर्ने कुराहरू।
कस्तो लेभल हुन्छ भने यो जगती प्रकृतिका कुरा देख्नुहुन्छ, यहाँनिर खोला देखिराख्नु भएको छ, जीवजन्तु जनावरहरू देखिराख्नु भएको छ, यो एउटा प्रकृति हो होइन। यो प्रकृतिलाई चाहिँ ईश्वरद्वारा निर्माण गरिएको छ र प्रकृति र ईश्वर वा प्रकृति र पुरुषको हिसाबले चाहिँ यहाँ जब सेचन हुन्छ अनि कुनै किसिमको बोट बिरुवा आउने वा चाहिँ प्राणीहरू अगाडि पछाडि हुने वा प्राणीहरूको कर्म तय हुने हुन्छ। यसरी नै यो संसारमा चाहिँ सबै किसिमका जे जति कार्मिक कुराहरू हुन्छन् यो चाहिँ ईश्वरद्वारा नै प्रदत्त छ। यही हिसाबले चाहिँ त्यसैको इनर्जीलाई लिएर साधकहरू पनि यही प्रकृतिको इनर्जीलाई लिएर माथि जानुहुने वा सिद्धि प्राप्त गर्नुहुने कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो प्रकृति विरुद्ध जान मिल्दैन। प्रकृतिमा जे हुन्छ सो हुन्छ, यो हिसाबमा नै जानुपर्ने हुन्छ र कुनै पनि भगवान्ले पनि यो अस्तित्वलाई चाहिँ छेक्नुहुन्न।
हजुर, अब अलिकति हामी केही फरक विषयवस्तुतिर जाउँ होइन थोरै। जस्तो अब हामी अब महिलाहरू भनौँ, विशेष गृहिणीहरू भनौँ होइन, उहाँहरूको चाहिँ कस्तो भनाइ हुन्छ भनेदेखि र जति पनि हामी मन्दिरमा देवी देवताहरूका पूजा गर्न जान्छौँ होइन भगवान्को, उहाँहरूको चाहिँ मूर्तिहरू सबै चाहिँ नि जगाएर स्थापना प्रतिस्थापन गरेको भएर त्यहाँ एउटा छुट्टै एनर्जी पनि हुन्छ र हामी मन्दिरमा जाँदै डराउँछौँ पनि भगवान्को शरणमा आयौँ भनेर। तर त्यही एउटा फोटो चाहिँ नि हामीले घरमा भगवान्को ल्याएर ट्याक्क राखेर पूजा गर्दाखेरि त्यो भगवान्को शक्तिमा के फरक हुन्छ? जस्तो हामीले घरमा त नजगाइराखेको देवी देवताको मन्दिर फोटो मूर्तिहरू हुन्छ होइन, यहाँ पूजा गर्न र मन्दिरमा गएर पूजा गर्नुमा चाहिँ के फरक हुन्छ?
शङ्कराचार्य भन्नुहुन्छ जहाँनिर एउटा मूर्तिलाई 3 दिनसम्म पूजा गरिन्छ स्वत त्यो चाहिँ जागृत हुन्छ होइन।
जागृत हुन्छ। हजुर।
जहाँनिर कस्तो हुन्छ भने कुनै पनि मूर्ति आफैमा मूर्ति बनाइरहेको अस्तित्व हुन्छ, त्यो मूर्ति बनाइरहँदाखेरि त्यो मूर्ति आफैमा जागृत हुँदैन। त्यो मूर्तिलाई ल्याएर त्यहाँभित्र प्राण भर्ने हुन्छ। जब प्राण मन्त्रद्वारा, वैदिक मन्त्रद्वारा प्राण भरिन्छ त्यस पछाडि चाहिँ त्यो मूर्ति जागृत भएर मूर्तिको हिसाबमा काम गर्ने हुन्छ। एउटा यो हुन्छ। अर्को ज्योतिर्लिङ्गहरू हुन्छन् अथवा पाथीभरा माता स्थापित हुनुभयो भने त्यहाँ कुनै किसिमको जागृति गर्न परेन, स्वत ज्योतिर्लिङ्गको हिसाबमा स्वत शक्ति आयो। जुन जुन ठाउँमा स्वत शक्तिहरू प्राप्त भए त्यो ठाउँमा स्वत जान पनि सकिन्छ, त्यसमा कुनै किसिमको समस्या प्राण भरिरहनु पर्ने अस्थिति हुँदैन, प्राण प्रतिष्ठा गरिरहनु पर्ने अस्थिति हुँदैन। जुन कुरालाई तपाईँले हामी मान्छेले फोटोलाई अथवा कुनै मूर्तिलाई ल्याएर स्थापित गरिन्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। जहाँनिर रेगुलर 3 दिन पूजा हुन्छ त्यो स्वत प्राण प्रतिष्ठा हुन्छ। ब्राह्मणद्वारा वैदिक मन्त्रले प्राण प्रतिष्ठा पनि गर्न सकियो अथवा स्वत 3 दिन पूजा गरेर त्यो चाहिँ प्राण प्रतिष्ठा हुन्छ र त्यो जागृति हुन्छ। त्यसैले जागृति जुन जुन फोटोमा हुँदैन त्यो यसो भगवानको हिसाबमा हजुरले सोच्न मात्रै सक्नुहुने भयो। र जहाँ जहाँ प्राण प्रतिष्ठा भएर चाहिँ मन्त्रहरूद्वारा चाहिँ प्राण लगाइएको हुन्छ त्यहाँ चाहिँ पूजाआजा गरियो भने शक्तिहरू मिल्ने कुराहरू चाहिँ हुन्छ।
अनि घरमा राख्ने फोटो, भगवान्को फोटो र मूर्तिमा पूजा गर्दाखेरि के भिन्नता हुन्छ? जस्तो फोटोलाई चाहिँ हामी हलुको रूपमा लिन्छौँ, भगवान्को इमेज मूर्तिलाई चाहिँ हामी अलिकति गम्भीर रूपले लिन्छौँ कि यसमा के भिन्नता छ त?
मूर्ति र फोटोमा भिन्नता हुन्छ। फोटोमा कुनै पनि समयमा गरिएको प्राण प्रतिष्ठाले त्यो निश्चित समयसम्म नहुन पनि सक्छ, छोटो समयमा त्यो शक्ति हराएर पनि जान्छ वा फोटो पूजा गरिरहनु त्यत्रो ठुलो माइने राख्दैन पनि, त्यो राख्नु आफ्नो ठाउँमा छ होइन। पितृहरूको फोटो भने राख्न सक्नुहुन्छ, त्यहाँ कुनै किसिमको त्यत्रो ठुलो प्राण प्रतिष्ठा गर्नु पर्दैन होइन। अर्को कुरा चाहिँ जहाँ देवताको मूर्तिको कुरा हुन्छ, मूर्तिमा पनि 5वटा देवता पञ्चदेवको कुरा हुन्छ। यो चाहिँ शक्ति आफै आएर बस्ने अवस्थिति हुन्छ। घरभित्र राख्नुभयो र त्यहाँ चाहिँ झगडा पर्ने घर छ, प्राण प्रतिष्ठा गरेर राख्नुभएको छ भने त्यो झगडा गएर चाहिँ त्यही मूर्तिभित्र पनि बस्न सक्छ। त्यसैले अत्यन्तै फरक हुन्छ। फोटोमा चाहिँ त्यो झगडा गरेर नबस्न पनि सक्छ, तर जे कुरा आफूले बोलिन्छ, बोली चाहिँ ब्रह्म हुन्छ, त्यो ब्रह्म चाहिँ गएर त्यो मूर्तिहरूमा प्राण प्रतिष्ठा गरेको मूर्तिहरूमा बस्न सक्छ। जुन घरमा चाहिँ एकदमै धेरै झगडा हुन्छ त्यो घरमा मूर्तिहरू राखिएको अवस्थिति छ, सानो सानो मूर्ति राखिएको अवस्थिति छ भने पनि त्यो स्वत त्यो मूर्तिले फेरि ब्लेस चाहिँ त्यही झगडा गर्ने हुन्छ। त्यसैले दुर्घटनाका सङ्केतहरू हुन्छन्। त्यसैले प्राण प्रतिष्ठा मूर्तिमा भएको र फोटोमा भएको कुरा चाहिँ अलग अलग्गै छन्। फोटोमा चाहिँ मलाई मेरो हिसाबमा चाहिँ एकदमै कम प्राण प्रतिष्ठा हुन्छ जस्तो लाग्छ, तर मूर्तिमा चाहिँ प्राण प्रतिष्ठा गरेपछि मन्त्रद्वारा गरिसकेपछि त्यो स्वत जागृत हुन्छ र त्यसले चाहिँ धेरै कुराहरूमा परिवर्तन पनि ल्याउन सक्छ, धेरै तरिकाले दुर्घटना पनि गराउन सक्छ।
अनि गुरु एउटा कुरा नि, जस्तो कस्तो छ भनेदेखि मान्छेहरूमा एकदम धेरै कन्ट्रोभर्सी छ कि गणेशको मूर्ति एउटा मात्रै राख्नुहुन्छ, तिनवटा राख्नुहुन्छ, दुईवटा राख्नुहुन्छ, अथवा फल्ना भगवान्को राख्नुहुन्छ, घरमा शिवलिङ्ग राख्नुहुन्छ, राख्नु हुँदैन, यो अनेक थरीको चाहिँ नि सुनिन्छ मान्छेहरूबाट, व्यक्ति पछि अथवा गुरु पछि। खास ओरिजिनल कुरा चाहिँ के हो यसको?
ओरिजिनल कुरा चाहिँ घरभित्र कुनै किसिमको मूर्ति राख्ने, मन्दिर बनाउने, घरभित्र चाहिँ कुनै खास किसिमका ठुल्ठुला मूर्तिहरू राख्ने अथवा सानै भए पनि राख्ने यो नगर्दा हुन्छ। घरभन्दा बाहिर मन्दिर बनाएर पूजा गर्नु सबभन्दा बेस्ट हुन्छ होइन। घरभित्र कुनै पनि किसिमको पूजा गर्ने ठाउँ नराख्नु भयो भने यो सबभन्दा बेटर हो। घरलाई चाहिँ घरको हिसाबमा रहन दिनु। पूजा गर्ने ठाउँ बनाउनु भयो, एउटा प्राण प्रतिष्ठा गरेको छ, पूजा गरिन्छ भने तपाईँ चर्को आवाजमा बोल्नुभयो भने त्यो चर्को आवाज गएर कहाँनिर स्थापित हुन्छ? मूर्तिभित्र, घरभित्र स्थापित हुन्छ र त्यो आवाजै दिने हो, फेरि रिफ्लेक्ट आउने हो।
ए रिफ्लेक्ट
यो हिसाबमा चाहिँ घरभित्र कुनै पनि यो राख्ने यो नराख्ने होइन, घरभित्र घरलाई घर हुन दिने स्वतन्त्र हिसाबमा घरमा विभिन्न किसिमका क्रियाकलाप हुन्छन्। घर एउटा रेस्टुरेन्ट पनि हो, होटल पनि हो, घर आफैमा आफैभित्र आफैको मन्दिर पनि हो, आफ्नो वासस्थान पनि हो, आफ्नो चेतना घुमिरहेको अवस्थिति हुन्छ। कहिलेकाहीँ व्यक्ति नैतिक हिसाबमा पतन भएर आएको अवस्थिति हुन्छ, कहिलेकाहीँ चारित्रगत हिसाबमा पतन भएर आएको अवस्थिति हुन्छ। आफ्नो चरित्रमा एकदमै खराब गरेर आयो र घरभित्र पूजा गरियो भने त्यो चरित्रमा भएको खराबी नै बढ्ने हो कि त्यो राम्रो बढ्ने होइन। यो हिसाबले चाहिँ घरभित्र मन्दिर वा मूर्ति नराखेको एकदमै राम्रो हुन्छ यो कलियुगमा चाहिँ।
तर अनि हामी नेपालीहरू कहाँ सम्भव रहन सक्छ त बाहिर मन्दिर पूजा राखेर, कि पूजा कोठा अलग्गै राख्नुपर्ने हो कि यसको मतलब?
मन्दिर कोठामा कुनै पनि आवाज नजाओस्, मन्दिर अत्यन्त शान्त होस् र मन्दिरलाई बन्द गरेर छोपेर त्यो आवाजहरू नसुन्ने तरिकाले राख्नुभयो भने यो धेरै राम्रो हुन्छ।
गुरु, अब हामी आज चाहिँ नि यसरी अब हजुरसँग अन्तर्वार्ता लिने क्रममा पशुपतिको परिसरमा छौँ। पशुपतिनाथ भगवान् पशुपतिनाथ होइन, भगवान् पशुपतिनाथ अथवा भगवान् महादेवको मन्दिरमा चाहिँ हामीले जुन मन्दिर परिक्रमा गर्ने हाम्रो जुन एउटा परम्परा छ, चलन छ होइन, हामी हरेक दर्शनपछि सबै मन्दिर एकचोटि परिक्रमा गर्ने छ, कसैले तिनचोटि पनि गर्छन् होइन। त्यो महादेवको मन्दिर चाहिँ नि पुरा परिक्रमा गर्न हुँदैन भन्ने सुनिन्छ। अब यो चाहिँ भक्तजनहरूले मान्छेले आफै मनगन्ते बनाएका हुन् अथवा शास्त्रमै यही लेखिएको छ र यदि पुरा तिन फन्को लाउनु हुँदैन भने, मतलब पुरा तिन फन्को भन्नाले एक फन्को लगायो तर आधीबाटै फेरि हामी छोड्न पर्ने हुन्छ, फेरि अर्को लगायो आधीबाटै छोड्नु पर्ने हुन्छ। यो किन पुरा परिक्रमा गर्नु नहुने चाहिँ के कारण छ?
यो चाहिँ शास्त्रगत हिसाबमा बताउनु पर्ने हुन्छ। शास्त्रगत हिसाबमा भन्दाखेरि यो जुन पशुपतिनाथमा अथवा कुनै पनि भोले बाबालाई चढाइएको जल हुन्छ अथवा दुधले स्नान गरिन्छ, यो चाहिँ नाग्नु हुँदैन भन्ने एउटा नियम छ। यसलाई सोमसूत्र भन्छ। सोमसूत्र नलङ्घयत भन्ने एउटा संस्कृतमा श्लोक छ। सोमसूत्र हुन्छ, त्यसलाई चाहिँ नाग्नु हुँदैन भनिसकेपछि जस्तो दायाँबाट फन्को लगाउने, बायाँतिर पुगिसकेपछि जहाँबाट सोमसूत्र बगिरहेको अवस्थिति हुन्छ त्यो चाहिँ नाग्न मिल्दैन। यो चाहिँ एउटा वैदिक शास्त्र अथवा चाहिँ शैव शास्त्रमा जाने हो भने पनि यो ननाग्नु भनिएको छ र पारम्परिक संस्कृतिगत हिसाबमा पनि ननाग्नु है सोमसूत्रलाई चाहिँ भनेर भनिएको अवस्थामा चाहिँ यो नाग्नु हुँदैन। त्यो हिसाबले त्यो जल नजाने भए त घुम्न मिल्थ्यो, जल जाने कारणले गर्दा र शिवजीलाई जुन स्नान गरिएको जल वा दुधहरू जे हुन्छ यो चाहिँ पञ्चामृतले गरिएको अवस्थिति हुन्छ। पञ्चामृत नाग्ने वा टेक्ने पनि गर्नु हुँदैन। यो हिसाबमा पनि सोमसूत्र ननाग्नु भनिएको कारणले गर्दा चाहिँ त्यहाँबाट नागेर आउन मिल्दैन।
अनि यो शिवजीको प्रसाद खान हुँदैन भन्ने पनि मैले कता कता सुनेको। अब भगवान् शिव चाहिँ नि नीलकण्ठी भएर हो कि के कारणले चाहिँ प्रसाद खानु हुँदैन भन्ने बुझिन्छ?
सबैभन्दा माथिल्लो लेभलको ऊर्जा भगवान् शिवमा हुन्छ। त्यो फल खाएर अथवा त्यो चाहिँ प्रसाद खाएर त्यो ऊर्जालाई ग्रहण गर्न सक्ने शक्ति चाहिँ जो कोहीमा हुँदैन। एउटा कुरा चाहिँ इनर्जीको हिसाबले पनि त्यो हो। अर्को कुरा चाहिँ उहाँ सबै किसिमको नेगेटिभ तत्त्वलाई ग्रहण गर्न सक्ने हुनुहुन्छ र उहाँको फलमा जे हुन्छ उहाँले नेगेटिभ ऊर्जा जति पनि हुन्छ त्यो एउटा अब शङ्करको हिसाबमा चाहिँ अब भस्म लगाउने अथवा शङ्करको हिसाबमा कालको हिसाबमा पनि होइन, अनि महादेवको हिसाबमा पनि, नीलकण्ठको विषको हिसाबमा पनि जति पनि नेगेटिभ ऊर्जाहरू छ यी सबै कुराहरूलाई ग्रहण गर्न सक्ने यी चाहिँ शिवजी मात्रै हुनुहुन्छ। त्यसैले जे कुरा उहाँलाई स्थापित गरिन्छ, जति उहाँले लिएका नेगेटिभ ऊर्जाहरू, यो भनौँ न यो ब्रह्माण्डका नेगेटिभ ऊर्जाहरू छन्, यो युनिभर्सका नेगेटिभ ऊर्जाहरू छन्, त्यो ऊर्जाहरू चाहिँ स्वतः त्यो फलमा जाने वा प्रसादमा जाने हुन्छ। त्यसैले त्यो प्रसाद खायो भने चाहिँ शिवस्व लाग्ने अवस्थिति अथवा उसले त्यो इनर्जीहरूलाई चाहिँ लिन नसक्ने अवस्थिति हुने कारणले गर्दा नखान भनिएको छ। अब यसमा शास्त्रगत अलग्गै कुराहरू होला, तर धेरै कुराहरू चाहिँ यहीँ देखिन्छ वा यिनै परिभाषाभित्र छ।
अब आज हामी पशुपतिमै बसिरह भएर यहाँको दुई चारवटा कुरा पनि हाम्रो दर्शकहरूले के कुरा थाहा पाउनुहुन्छ भन्ने पनि मैले अब यहाँसँग अपेक्षा राखेको छु होइन। जस्तो पशुपतिमा दर्शन गर्दाखेरि चाहिँ हामीले यो पशुपतिको बाहिरबाट परिक्रमा गर्दै दर्शन गर्नुपर्छ भन्ने बुझिन्छ, सुनिन्छ। यसको कारण के होला र कसरी दर्शन गर्ने चाहिँ के होला, यसको नियम भनौँ न, कसरी गर्नुपर्छ?
यो शास्त्रगत संस्कृतिगत हिसाबमा छ कि बाहिर अरू शक्तिहरू हुन्छन्, शक्ति पछाडि मात्रै शिवको दर्शन गर्नु भनिएको हो। बाहिर भैरवलाई किन राखिन्छ त ढोकामा भन्दा पहिले भैरवको दर्शन होस् है, यिनी जो जो आउँछन् यिनीहरूको चाहिँ पहिले भैरवको दर्शन होस्, पहिले शक्तिको दर्शन होस् अनि शिवको दर्शन होस्। बाहिर देवीको मूर्ति स्थापना गरिएको हुन्छ, किन भन्दाखेरि पहिले चाहिँ उहाँको शक्तिको लागि चाहिँ दर्शन होस् र शिवको दर्शन होस्। बाहिर नागहरू राखिएको हुन्छ, किन राखिएको हुन्छ भन्दा पहिले नागको दर्शन होस्, शक्तिको दर्शन होस् अनि मात्रै शिवको दर्शन होस्। यो हिसाबमा पहिले शक्तिको दर्शन गरेर शिवको दर्शन गर्दा सबै ब्लेसहरू पाउने कारणले गर्दा चाहिँ यो वरिपरि घुमेर दर्शन गर्नु भनिएको हुनसक्छ अथवा शास्त्रगत ज्ञान पनि यही छ।
अब गुरु एउटा नि ज्योतिष आचार्यज्यूहरूले चाहिँ हामीलाई अलिकति कन्फ्युजन पारेको जस्तो लाग्छ मलाई होइन। जस्तो अब हामीलाई नै भनौँ न, तिमी राम नाम जप गर भनिरहनुहुन्छ एकजनाले होइन, होइन अर्को ज्योतिषले के भन्नुहुन्छ, तिमी विष्णु सहस्र नाम पढ भन्नुहुन्छ होइन, अर्कोले होइन तिमी शिव भक्ति गर भन्छ होइन, हनुमान चालिसा पढ्यो भने तिम्रो एकदमै राम्रो हुन्छ भन्ने पनि सुनिन्छ। भने ज्योतिषज्यूहरूले चाहिँ किन एउटै मान्छेलाई फरक फरक भगवान्को चाहिँ नि भक्तमा चाहिँ अथवा उहाँको पूजामा चाहिँ लीन हुन भनेर भन्नुहुन्छ, यसको कारण चाहिँ के हो?
जो इष्टदेवता हुनुहुन्छ यो हजुरको मात्रै हुनुहुन्छ। हनुमानजी हुनुभयो भने हजुरको हनुमानजी नै इष्टदेवता हो। काल भैरव हुनुहुन्छ भने काल भैरव नै हजुरको इष्टदेवता हो। जति पनि ज्योतिष देखाउने हुन्छ, जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको इष्टदेवता फरक फरक हुन्छ। तर जन्मकुण्डलीमा के हुन्छ भने हरेक ग्रहको आफ्नो देवता हुन्छ। जस्तो सूर्य ग्रहको देवता श्री राम हुनुहुन्छ, चन्द्रमाको देवता चाहिँ श्रीकृष्ण भगवान हुनुहुन्छ।
ए
अब चन्द्रमा कमजोर छ भने श्रीकृष्ण भगवानको गर्नुहोस्, भक्ति गर्नुहोस् भनेर भन्ने हो।
ए
र सूर्य कमजोर छ भने चाहिँ मर्यादा पुरुषोत्तम श्री रामको गर्नुहोस् अथवा आफू मर्यादा पालक बन्नुहोस् त्यो भनेर भन्ने हो होइन।
हजुर,
त्यसैले हरेक ग्रहको हुन्छ। राहुको आफ्नो इष्ट देवता हुनुहुन्छ, शनिको आफ्नो देवता हुनुहुन्छ, सबै नौ ग्रहको नौजना देवता भएको कारणले गर्दा ज्योतिषले अलग अलग तरिकाले भन्नुहुन्छ। तर जुन इष्ट देवता हुनुहुन्छ त्यो तपाईँको स्वयं आफ्नो भिन्नै किसिमको देवता हो। वैदिक हिसाबमा, ज्योतिषीय हिसाबमा निश्चित देवतालाई तपाईँले एक हप्ता, 2 हप्ता, 3 हप्ता गरेर पूजा गर्नुहुन्छ र छोड्न सक्नुहुन्छ होइन। तर आफ्नो देवतालाई, इष्ट देवतालाई चाहिँ जीवनभरको लागि चाहिँ पूजा अर्चना गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ आफ्नो इष्ट देवता मान्न सक्नुहुन्छ। त्यसैले ज्योतिषले परिवर्तन गरिदिए भने ज्योतिषले भनेको भगवान्लाई चाहिँ जीवनभर नगर्ने, तर केही समयको लागि गर्ने, काम बनाउनेको लागि गर्ने, तर आफ्नो इष्ट देवतालाई चाहिँ जीवनभर गर्ने।
ए केही समयको लागि मात्रै। हजुर
यसो गरेपछि चाहिँ कन्फ्युजनमा हुँदैन।
एउटा एकदमै सामान्य क्वेसन, तर मान्छेले कतिले अब अलिकति धर्ममा लागिहाल्यो त बुझ्न सक्ला। साधारण भाषामा बुझ्न पर्दाखेरि एउटा नर्मल कुरा नि, हामी देवता, ईश्वर, भगवान भनेर ती विभिन्न नामले पुकारण गर्छौँ होइन, तर यसमा के भिन्नता छ त? भगवान भन्नु, ईश्वर भन्नु, देवता भन्नु के फरक छ त?
सबैभन्दा पहिले तपाईँले मसान घाट देखिरहनु भएको छ होइन, त्यहाँ प्रेत हुन्छ, मसान हुन्छ, त्यो सबैभन्दा तल्लो स्टेप भयो।
हजुर,
मसानभन्दा अलिकति मास्तिर जाने बित्तिकै यहाँ तपाईँ देख्दै हुनुहुन्छ कि त्यहाँ चाहिँ जुन आत्माहरू सुरक्षित छन् त्यो पितृ हुन्छन्। मसानभन्दा मास्तिर हामी पितृमा आइपुग्यौँ। पितृभन्दा मास्तिर आइसकेपछि चाहिँ प्राणीको ऊर्जा हुन्छ। गाईको पूजा किन गर्ने, नागको पूजा किन गर्ने, यो प्राणीको ऊर्जामा आउँछ। प्राणीको ऊर्जाभन्दा अलिकति मास्तिर आइसकेपछि चाहिँ देव ऊर्जाहरू हुन्छन्, देवताहरू हुन्छन्, देव ऊर्जामा आइछ। देव ऊर्जाभन्दा अलिकति मास्तिर आइसकेपछि हामी एउटा साधारणतया अध्यात्मको ठाउँमा आउँछौँ। देवताभन्दा माथि आइसकेपछि एउटा आध्यात्मिक हिसाबमा आइपुगिन्छ र एउटा अध्यात्मको ऊर्जा हुन्छ। अध्यात्मको ऊर्जाभन्दा माथि आइसकेपछि चाहिँ एउटा ईश्वरीय ऊर्जा हुन्छ। यिनीहरूको चाहिँ लेयर हुन्छ। सुरु मसानबाटै हुन्छ तर पुग्छ ईश्वरीय ऊर्जासम्म। यो चाहिँ एउटा तह तह हुन्छ होइन। यो तह तह हिसाबमा आफ्नो बुझाइ जति छ त्यसले त्यही किसिमकै पूजाआजा गर्ने हो। तपाईँको बुझाइ एकदमै कमजोर छ भने तपाईँले प्रेतात्माकै पूजा गर्ने हो। तपाईँमा मसान नै स्थापित हुन्छ, तपाईँ गटगट काम्न थाल्नुहुन्छ, तपाईँभित्र भूतै हुन्छ। त्यसलाई देवताको हिसाबमा अथवा ईश्वर आएको हिसाबमा पनि तपाईँ पूजा गर्न सक्नुहुन्छ। अब म मेरो पितृको चेतना छ भने पितृले पो गर्छ त, कुलले पो गर्छ त भनेर कुल पितृको पूजा गर्ने अवस्थिति हुन्छ। त्यहाँभन्दा मासतिर आध्यात्मिक लेभलमा आइसकेपछि अथवा चाहिँ देवताको लेभलमा आइसकेपछि देवताको गर्ने हुन्छ। देवतालाई गरेपछि सबै मिल्छ होइन। त्यसभन्दा माथिल्लो लेभलमा आइसकेपछि अध्यात्ममा बसिसकेपछि त केही गर्नै पर्दैन। आध्यात्मिकता एउटा सारा संसार जगतलाई चलाउन सक्ने शक्ति हुन्छ। यो अध्यात्मले नै यो जगतलाई अथवा युनिभर्सलाई चलाउँछ भन्ने हुन्छ। त्यहाँभन्दा अध्यात्ममा किन रहने, एउटा ईश्वरीय ऊर्जामा जाने, मोक्ष चेतनाको हिसाबमा जाने, सबैभन्दा उपल्लो भागमा बस्ने, अनि पो संसारलाई हल्लाउन सकिन्छ। त्यही हिसाबमा ईश्वरीय चेतना बस्ने हुन्छ। आफ्नो चेतना, आफ्नो माइन्डको स्टेट, आफ्नो बुद्धि अनुसार नै व्यक्तिले चाहिँ कुनै पनि कुराको पूजाआजा वा त्यसको समर्थन गर्ने हो। यहाँभन्दा अलग वा भिन्न कुरा के पनि होइन।
जस्तै अब भगवान्लाई हामी निराकार पनि मान्छौँ होइन धेरै जसोले। अब यो मूर्ति त पछि मनुष्यले बनाएको, शास्त्रमा दिएको ग्रामरको आधारमा उहाँहरूको निर्देशन अनुसारको मूर्तिको चाहिँ त्यो ग्रामर अनुसार बनाइएको भनौँ न होइन, त्यो संरचना भयो भने ब्रह्माण्ड के हो अथवा युनिभर्स के हो? ब्रह्माण्डको शक्ति र भगवान्को ईश्वरीय शक्ति एउटै हो कि अथवा उहाँहरू पनि बेग्लै बेग्लै शक्तिको चाहिँ नि ऊर्जा हो कि ब्रह्माण्डको ऊर्जा के हो र ईश्वरको ऊर्जा के हो?
यो कुरा बुझ्नलाई एकदमै उपल्लो लेभलमा जानुपर्ने हुन्छ। माइन्डको स्टेटलाई नै माथि बनाउनु पर्ने हुन्छ। हाम्रो शास्त्रीयगत हिसाबमा चाहिँ षड्दर्शनहरू छन्। षड्दर्शनमा साङ्ख्य योगको कुरा आउँछ। साङ्ख्य योगमा चाहिँ यो प्रकृतिमाथि चाहिँ पुरुषको सेचन अथवा यो युनिभर्सको सेचन या यो चेतनाको सेचन वा चाहिँ यो प्रकृतिमाथि चाहिँ यो ऊर्जाको सेचनको कारणले गर्दा नै यो सबै कुराहरू फलीभूत हुन्छ वा चाहिँ यो इनर्जीहरू, ईश्वरीय कुराहरू चाहिँ प्रकट हुन्छन् अथवा ईश्वरले दिने कुराहरू चाहिँ साक्षात्कार हुन्छ भनेर भनिएको छ साङ्ख्य दर्शनको हिसाबमा पनि। अब वेदान्तमा जाने हो भने सर्वम खल्विदम ब्रह्म भन्छ। सबै कुराहरू चाहिँ ब्रह्ममा गएर लुप्त हुन्छ वा चेतनामा गएर चाहिँ अथवा कुनै भाइब्रेसनमा पुगेर चाहिँ त्यो समाप्त हुन्छ भनेर भनिएको छ। सबै कुरा जति पनि कुराहरू आँखाले देखिन्छन् यी कुराहरू चाहिँ ब्रह्मसँगै तुलना गरिएको छ र ब्रह्मभित्रै गएर चाहिँ यो कुराहरू समाप्ति हुन्छ भनेर भनिएको छ। सबैभन्दा माथिल्लो लेभलको चेतना वा जुन चेतन छ, यो चेतन नै ईश्वरीय तत्त्व हो। यो चाहिँ कुनै इनर्जीको हिसाबमै रहन्छ र भगवानको मूर्तिको हिसाबमा कल्पना गर्नु यो मेरो कल्पना हो, हजुरको कल्पना हो, शास्त्रगत कुनै वैदिक शास्त्रको कल्पना हो, कुनै व्यक्तिकै कल्पना हो, जसले रिसर्च गर्नुहुन्छ उहाँको कल्पना पनि हुन्छ, यो हुन्छ भनेर। तर जहाँनिर ईश्वरको कुरा हुन्छ यो कल्पनाभन्दा बाहिरको हो। हामी सामान्यभन्दा सामान्य मस्तिष्कमा आएर कुनै पनि कुरा परिकल्पना गर्नै सकिँदैन। एउटा सामान्य जति आफूले आँखाले देखेको जीवभन्दा बाहिरको अर्को जीवको पनि कल्पना हुँदैन। त्यसैले ईश्वरीय जे कुराहरू स्थापित हुन्छ यो चाहिँ पुरुष तत्त्व र स्त्री तत्त्वद्वारा नै स्थापित हुन्छ र यो पुरुषको शक्ति र प्रकृति शक्ति बिचको जुन चेतनाको अस्तित्व छ अथवा जुन चेतनको अस्तित्व छ, यो चेतनको अस्तित्वलाई नै ईश्वर मान्न सक्छौँ हामीले। निराकारको हिसाबमा यही चेतनलाई मान्न सक्छौँ र हाम्रो मस्तिष्कले त्यो चेतनलाई जति लिन सक्छ त्यति नै चेतनाको स्टेज हुन्छ। त्यसैले यो निराकार हिसाबमा चाहिँ एउटा इनर्जीको रूपलाई चाहिँ लिन सकिन्छ, यो कुनै पनि आकारमा हुँदैन।
युनिभर्सको शक्ति चाहिँ के हो? युनिभर्सको शक्ति भन्नु र ईश्वरीय शक्ति एउटै हो त भन्नु खोजेको नि।
ईश्वरीय शक्ति र ब्रह्माण्डको शक्ति चाहिँ कस्तो हो भने यो ब्रह्माण्डलाई ईश्वरीय शक्तिले घुमाइरहेको हुन्छ अथवा यो ब्रह्माण्डलाई पनि चेतनाले घुमाइरहेको छ। यो जुन जगत छ यो जगतलाई पनि चेतनाले घुमाइरहेको अस्तित्व छ। युनिभर्स पुरै घुम्ने हुन्छ, यो पनि चेतनाले, यो पुरै सोलर सिस्टम घुम्ने हुन्छ, यो चेतनाले नै घुमिरहेको हुन्छ। त्यसैले यो युनिभर्सभन्दा माथि ईश्वरीय चेतनाको अस्तित्व छ र त्यो पुरुष चेतना हो। त्यो प्रकृतिसँग मिलेर अथवा युनिभर्ससँग मिलेर चाहिँ जुन किसिमको रचनात्मक कामहरू भइरहेका छन् यो चाहिँ र जुन गराउने शक्ति छ यो शक्तिलाई चाहिँ ईश्वरीय शक्ति वा चेतनाको शक्ति भनेर भनिन्छ।
गुरु, अब हामी अलिकति प्रसङ्ग चेन्ज गरौँ। जस्तो तन्त्रीय कुरा गर्दाखेरि उसको इन्डियाको चाहिँ नि आसामको मयङ्क भन्ने गाउँ चाहिँ नि एकदम तन्त्रको चाहिँ क्यापिटल भनेर चाहिँ नि मान्छेहरूले त्यसलाई त्यसरी मान्दा रहेछन् होइन। भने हाम्रो नेपाल पनि एउटा चाहिँ नि तपोभूमि, दैवीय शक्ति भएको चाहिँ नि भूमि मानेर अब वर्षौँदेखि अथवा प्राचीन समयदेखि यसलाई मान्दै स्वीकार्दै आइएको छ भने हामीसँग चाहिँ नि यो तन्त्रीय साधना गर्ने शक्तिपीठहरू कतिको स्ट्रङ छ र हामी कहाँ बसेर चाहिँ साधना गर्छौँ र यहाँको तन्त्रीय शक्तिपीठहरू चाहिँ कहाँ स्थापित छ र कसरी भइरहेछन् तन्त्रीय साधनाहरू चाहिँ?
नेपाल पुरै तन्त्रको भूमि हो र यो तन्त्र जति पनि छ नेपालमा जहाँ गरे पनि सिद्ध हुन्छ भन्ने नै हुन्छ होइन। एउटा निश्चित सम्प्रदायले, निश्चित जातिले निश्चित किसिमको तन्त्र साधना गर्ने हुन्छ एउटा कुरा। अर्को कुरा निश्चित सभ्यताको व्यक्तिहरूले निश्चित किसिमको चाहिँ तन्त्र साधना गर्ने हुन्छ। यसलाई अलग अलग नामहरू दिएका हुन्छन्। पूर्वमा किराँतमा जाँदाखेरि किराँत एउटा पुरै सभ्यता हो। किराँत सभ्यतामा चाहिँ धेरै किसिमका तन्त्रहरू वा तन्त्र साधनाहरू वा मन्त्र साधनाहरू यो सबै किराँत सभ्यतामा सबैभन्दा अगाडि छ। किराँतेश्वर महादेव हुनुहुन्छ, स्वयं पशुपतिनाथ हुनुहुन्छ र किराँतमा आउँदा आफ्नो तरिकाले तन्त्रको साधना हुन्छ र किराँत प्रदेशमा गएर पनि आफ्नो तरिकाले तन्त्रलाई साधना गर्न सक्नुहुन्छ। र जहाँनिर योगमायाले आफ्नो चेलाचेलीसहित जीवन त्याग गर्नुभयो होइन, भोजपुरमा गएर अरुण नदीको सङ्गममा होइन, त्यहाँ सबैभन्दा बढी तन्त्र विकसित हुन्छ वा तन्त्र चाहिँ त्यहाँ सबैभन्दा छिटो जागृत हुन्छ।
अरुण नदीमा।
त्यो ठाउँमा चाहिँ त्यो चाहिँ एउटा किराँत भूमि पनि मान्न सकिन्छ र त्यो किराँत सभ्यतामा सबभन्दा अगाडि तन्त्रको भूमिले किराँत सभ्यतामा त्यहाँ जान सकिन्छ। र अरू कोशीका किनारहरू छन् र जहाँनिर श्रीलङ्काले तपस्या गर्नुभयो, महागुरु फाल्गुनन्दले गर्नुभयो, जहाँनिर इमान सिंह चेम्जोङ हुनुहुन्थ्यो, उहाँको आफ्नो लिपिका ज्ञानका कुराहरू भए, यो एउटा तन्त्र को भूमि भयो, त्यो आफ्नो प्रकारले तन्त्र त्यहाँनिर सिद्ध हुन्छ। दोस्रो कुरा अब हामी आउँ, नेवारी परम्परा छ। नेवारी एउटा परम्परा नभएर एउटा सभ्यता पनि हो र परम्परा पनि हो होइन। र नेवारी सभ्यतामा चाहिँ काल भैरवको कुरा हुन्छ। नेवारी सभ्यतामा चाहिँ भैरव सबैभन्दा विकसित, सबैभन्दा छिटो खुसी हुने भैरवको शक्तिको लाई पूजा हुन्छ। यहाँ भैरव शक्ति नभएर चाहिँ रातो मचेन्द्रनाथ, सेतो मचेन्द्रनाथ, आसामबाट आउँदाखेरिका जुन किसिमका कुमारीका कुरा छन्, कुमारीको कुरा भयो। यहाँ चाहिँ यो काठमाडौँ स्वत सबैभन्दा शक्तिशाली मानिन्छ नेवारी सभ्यतामा चाहिँ यहाँ आएर तन्त्र साधना गर्नको लागि। अब यहाँनिर तलेजु भवानी हुनुहुन्छ, सबभन्दा पहिले त कुमारी हुनुहुन्छ, तन्त्रकै हिसाबमा हुनुहुन्छ, गुहेश्वरी देवी हुनुहुन्छ होइन, अरू देवीका मन्दिरहरू छन्, शक्तिशाली देवीका मन्दिरहरू छन्, आफ्ना आफ्ना इष्ट देवीहरू छन्। पहिले अब यो राज्य कसरी चल्यो त यहाँ, पृथ्वीनारायण शाह स्वयं कसरी आउनुभयो त यहाँ होइन, यो कुरा पनि छ नि, तन्त्रका शक्तिका कुरा छन्। उहाँ भैरवी चाहिँ नुवाकोटमा स्थापना गरेको अवस्थिति छ। पचली भैरव चाहिँ मसानमा चाहिँ भैरव आएर पचली भैरव बनेको सबैभन्दा शक्तिशाली भैरवको कुरा त्यहाँनिर छ। र काठमाडौँ नै नेवारी सभ्यताको कारणले गर्दा तन्त्र शक्तिमा सबैभन्दा जागृतिको अवस्थिति हो। अहिले संसारकै सबै कुनालाई हेर्ने हो भने सबैतिर तन्त्रको अवस्थिति कमजोर भएको अवस्थिति होला, तर यो नेवारी सभ्यताको कारणले गर्दा त काठमाडौँ उपत्यकामा जति पनि शक्तिहरू छन् त्यो चाहिँ क्षीण हुन पाइरहेको अवस्थिति छैन। उहाँहरूको आफ्नो परम्परा त चलिरहेको छ त होइन। त्यसैले काठमाडौँ सबैभन्दा बेटर भयो। मिथिला नगरीमा जाने बित्तिकै जहाँनिर सीता जानकीको कुरा भयो, यो एउटा चाहिँ देवी शक्तिको ऊर्जाको कुरा भयो। जति पनि तपस्या गर्नको लागि जान्छन् उनीहरू त तराईमा गएका छन् होइन। जति पनि बुद्धले त तराईमा तपस्या गर्नुभएको छ। अघोरको पनि अघोर स्वरूपलाई स्वीकार्न सक्ने र बुद्धत्व प्राप्त गर्न सक्ने त सभ्यता त मिथिला सभ्यतामा पनि रहेछ अथवा तराईको सभ्यतामा पनि रहेछ। त्यहाँभन्दा पश्चिमी सभ्यताहरू छन्, अझ कर्णालीको सभ्यताका कुराहरू छन् होइन। त्यो कर्णालीको सभ्यतामा त अहिले पनि कस्तो कस्तो कुरा हुन्छ भने कराई नै रातो पार्ने र त्यसमा तेल तताउने, कराई नै रातो भएको अवस्थितिमा चाहिँ त्यसलाई पिउन सक्ने सामर्थ्यहरू छ त तन्त्रमा। सबभन्दा ठुलो तन्त्र त त्यहाँनिर छ। भनिसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्दा योगमायाले तपस्या गरेको ठाउँ किराँतको कुरादेखि लिएर होइन, मिथिलाको कुरादेखि लिएर गौतम बुद्धदेखि लिएर पश्चिमी कर्णालीका सभ्यतादेखि लिएर नेवारी तन्त्र तन्त्रमा आइपुग्दा त एकदमै सबै किसिमको तान्त्रिक भूमि नै यही अथवा चाहिँ सबैभन्दा सफल तन्त्रको हिसाबमा त यही केन्द्रभूमि राजधानी अथवा यहाँभन्दा माथिको गोसाइकुण्ड अथवा ध्रुव ताराको सबभन्दा ठिक्क तलको चाहिँ कुन ताल छ भन्दा गोसाइकुण्ड हुनुहुन्छ उत्तरी गोलार्धमा होइन। गोसाइकुण्डको सिधा के पर्नुहुन्छ भन्दा काशी विश्वनाथ पर्नुहुन्छ। भनेपछि त काशी विश्वनाथदेखि लिएर सबैभन्दा तन्त्रको साधना हुने ठाउँ अथवा तन्त्र पुञ्ज अथवा ताराहरूको पुञ्जले चाहिँ देखिरहने ठाउँ त सूर्यकुण्ड हुनुहुँदो रहेछ, सूर्यपिक, गोसाइकुण्ड हुनुहुँदो रहेछ, अथवा त्यहाँ त धेरै किसिमका तालहरू छन्, गणेश कुण्ड हुनुहुन्छ, सरस्वती कुण्ड हुनुहुन्छ होइन, दुध कुण्ड हुनुहुन्छ। यो हिमाली जुन भूभाग छ नेपालको, यो पनि वारपारै तन्त्रको लागि सबभन्दा शक्तिको कुरा होइन, साधनाको हिसाबले सबभन्दा शक्तिशाली हुन बनाउन सक्ने अवस्थिति र तराई बेल्टहरू पनि साधनाको हिसाबले सबभन्दा शक्तिशाली बनाउने भनिसकेपछि त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तान्त्रिक हिसाबमा देवीदेखि लिएर भैरवदेखि लिएर अब गुरु गोरक्षनाथको भूमि भयो। यहाँभन्दा अगाडि जाने हो भने चाहिँ गुरु गोरक्षनाथले नै रक्षा गर्नुभएको छ। त्यहाँभन्दा अगाडि जाने हो भने स्वर्गद्वारी महाप्रभुको ठाउँ भयो होइन, प्युठान जिल्ला, त्यहाँभन्दा अगाडि जाने भने बडीमालिकामा त्यस्तो त्यस्तो अथवा खत्तर बाबाको कुरा भयो, त्यहाँभन्दा अगाडि पनि देवी शक्ति, यी सबैभन्दा पश्चिममा पनि बडीमालिका ताराको मन्दिर, बडीमालिकाको मन्दिर, सबैभन्दा पूर्वमा पनि पाथिभराको मन्दिर र त्यहाँभन्दा अगाडि पनि, त्यहाँभन्दा अगाडि जाने हो भने सिमलीला पहाडको वरिपरि त एकजना चाहिँ एक महिना अथवा चाहिँ 6 दिनको सुत्केरीले होला राखेको एउटा ढुङ्गा छ होइन, त्यो तन्त्रकै हिसाबमा राखिएको थियो। अहिले 100 जनाले बोक्दा पनि बोक्न नसकिने ढुङ्गा गाडेर राख्नु भएको छ। किराँतिनी हुनुहुन्थ्यो उहाँ, बुढी बज्यूको कुरा भयो। र यो देवी शक्तिको सबभन्दा माथिल्लो लेभल सँगै भैरव शक्ति र पुरुष शक्तिको अवस्थिति भनिसकेपछि तन्त्रमा तन्त्र जागृतिको हिसाबले नेपालको हिमाली जिल्ला अथवा हिमालको अथवा पहाडी जिल्लाहरू, यो काठमाडौँको भूमि, यो सबै कुराहरू अत्यन्तै महत्त्वपूर्ण देखिन्छ।
अब गुरु, यो ज्योतिषहरू पनि विभिन्न थरीका हुन्छन् यहाँनिर होइन, को ज्योतिष, को गुरु, को ज्योतिष, को गुरु। अब सबैजनाको गुनासो के सुनिन्छ बजारमा भनेदेखि दर्शकहरू अथवा पब्लिकले के भन्नुहुन्छ भनेदेखि ए यो ज्योतिष कहाँ गयो एउटा कुरा भन्छ, अर्का कहाँ गयो अर्को कुरा भन्छ भनेर उनीहरू पनि वाक्यतिक्क पनि देखिन्छन्। ज्योतिषहरूको कुरालाई कसरी हामीले मतलब मान्न सकिन्छ अथवा विश्वास कसरी, विश्वसनीयता कसरी हुन्छ ज्योतिषहरूप्रति?
ज्योतिष अहिलेको समयमा गएर एउटा कमाई खाने भाँडोको रूपमा धेरैजनाले लिनुभएको अवस्थिति छ होइन। सिक्दै नसिकी अथवा जान्दै नजानी अथवा कम्प्युटरको सहायताले, एआईको सहायताले जब तपाईँहरू फलादेश गर्न बस्नुहुन्छ अथवा यो एक महिना दुई महिना एक दुई वर्ष त चल्छ, त्यस पछाडि चाहिँ अनेकन ट्यागहरू लाग्न सक्छन् होइन, डाँट छ, फटा छ, यो छ, ऊ छ भन्ने हुन्छ। यो कुरा चाहिँ ज्योतिष्य धेरै कुरामा उठिरहेको अवस्थिति हुन्छ। यहाँ दक्षिण एसियाली ज्योतिष महासङ्घ छ, त्यसको अध्यक्ष डाक्टर सहदेव विष्टले पनि हामीलाई सबैजनालाई बोलाएर चाहिँ यसलाई कसरी नियन्त्रण गर्ने अथवा कसरी चाहिँ यो भइरहेको अवस्थालाई चाहिँ यस्तो जुन किसिमको होइन ठग्ने अवस्थिति छ अथवा सबैलाई ठगिरहेका अवस्थिति छन्, यसमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ भनेर हिजो अस्तिका दिनमा एउटा मिटिङ पनि भएको अवस्थिति थियो। उहाँले बोलाउनु भएको थियो। अरू धेरै गुरुहरू हुनुहुन्छ संस्था खोलेर बस्नुभएको, उहाँहरूले पनि मिटिङ राख्नुहुन्छ होइन। यो चाहिँ स्वतः समस्या बन्दै आइरहेको हुन्छ। यसमा चाहिँ गभर्मेन्टले पनि को पनि ध्यान आकर्षण हुनु जरुरी छ। धेरै अब योले एउटाले भनिराखेको हुन्छ, एउटाले राशि भनिराखेको हुन्छ, यो राशि यस्तो हुन्छ, अर्कोले यस्तो भनिराखेको हुन्छ। उहाँहरूलाई चाहिँ विशेष गरेर उहाँहरूको ध्यान साधना कति छ, उहाँहरूमा चाहिँ आफ्नो चाहिँ चेतनाको अवस्थिति कति छ, उहाँहरूले चाहिँ कुन विश्वविद्यालय पढ्नु भएको छ, उहाँहरूको चाहिँ कस्तो किसिमको गुरु ज्ञानबाट प्रभावित हुनुहुन्छ, यो सबै कुरालाई जोडेर चाहिँ निर्क्योल गरेर यो संस्थाहरूले अगाडि लिएर जानुभयो भने सबै कुराहरू यो ठग्ने ढाँट्ने भन्दासँग चाहिँ कोही पनि नपुग्न सक्नुहुन्छ। तर एउटाले यो भनेकै छमा ऊ ज्योतिषै पनि नहुन सक्छ। यो स्वत सेवाको हिसाबमा दिनुपर्ने ज्ञानलाई चाहिँ अहिले एकदमै ठुलो व्यावसायिक हिसाबमा ल्याइएको कारणले गर्दा चाहिँ अलिकति समस्या छ। यसलाई चाहिँ अब गभर्मेन्टबाटै अथवा चाहिँ ज्योतिष संस्थाहरूले नै बन्देज लगाउन सक्नुहुन्छ। म चाहिँ के भन्छु भने यस्तो भइरहेको अवस्थिति छ भने यो गुनासो हो, यो गुनासोलाई चाहिँ अब पुलिस चौकी हुन्छ, के हुन्छ होइन, सबै कुराहरू हुन्छन्। बाहिर गएर गुनासो गरिदिनु भयो अथवा मलाई यस्तो भयो अथवा स्टोरमा ठग्नु भयो अथवा यस्तो कुरामा ठगीमा परेँ भनेर भन्नुभयो भने यो तपाईँहरूको लागि असाध्यै राम्रो हुन्छ।
ठगीमा परे भनेपछि नियन्त्रणमा ल्याउनु पर्यो,
नियन्त्रणमा ल्याउनु पर्यो र जो जो ज्योतिष हुनुहुन्छ सबै सचेत हुनु पर्यो, पब्लिकमै सचेत हुनु पर्यो।
त्यसको हामी सबै सचेत हुनु पर्यो, पब्लिक नै सचेत हुनु पर्यो।
यो चाहिँ यो आफैमा ज्योतिष पनि सचेत हुनु पर्यो, उसलाई चाहिँ तपाईँले सेवै गर्नु पर्यो कि होइन। जो आउनुहुन्छ सेवा गरेर उठाएर तपाईँ के लिनुहुन्छ भने त कसैले पनि ढाँट त भन्दैन नि त होइन। त्यसैले आफै सचेत हुनु पर्यो र सचेतनाकै आधारमा अगाडि हिँड्नु पर्यो।
जस्तो आजभन्दा हामी 10-15 वर्ष अगाडि फर्केर गयौँ भने होइन, खप्तड बाबा, शिवपुरी बाबा, रामनाथ बाबा, रामनाथ योगी होइन, योगी, प्रपन्नाचार्य, स्वामी प्रपन्नाचार्य, यस्ता यस्ता महान चाहिँ नि हाम्रो चाहिँ नि गुरुहरू साधकहरू हुनुहुन्थ्यो। अहिले वर्तमान अवस्थामा चाहिँ हामीलाई यो खडेरी नै भएको हो कि अथवा उहाँहरूको चाहिँ केही जन्म फेरि नभएको हो कि, मैले यस्तो अलिकति राम्रो साधक यस्तो भनेको वरिष्ठ मतलब हुन्छ नि, त्यो चाहिँ मैले कतै नपाएको हो कि मेरो ज्ञानमा कमी भएको, यो चाहिँ मेरो क्वेसन चाहिँ हो।
विगत 150 वर्षदेखि कुनै पनि उपल्लो लेभलको साधक जन्मिनु भएन भनेर भनिएको छ। र कुनै कुनै शास्त्रहरूमा पहिले पूर्व अनुमान गर्ने शास्त्रहरूमा अथवा पुराणहरूमा चाहिँ अब अलिक कलिकालको 5000 वर्ष नागेपछि अथवा कलिकालको यति वर्ष नागेपछि चाहिँ साधकहरूको जन्म हुन सक्छ, हुन छोड्छ होइन। जुन नदीहरूले चाहिँ आफ्नो शक्तिहरू गुमाउँछन् र त्यो सिर्फ पानी मात्रै हुन्छ अथवा चाहिँ यो पृथ्वीको शक्तिहरू कम हुन्छ होइन।
यस्तो भनिएका उदाहरणहरू छन्। र यो यसै भइरहेको अवस्था छ। विगत 150 वर्षदेखि कोही उपल्लो लेभलको व्यक्तिहरूको चाहिँ जन्म भइरहेको अवस्था छैन। यो किन जन्म भइरहेको छैन भन्दाखेरि चाहिँ प्रदूषित खानेकुराको कारणले गर्दाखेरि, अनि चरित्रगत हिसाबमा चाहिँ आमा बाउहरू एक अर्कामा सम्बन्ध होइन, धेरैवटा सम्बन्ध रिलेसनको कारणले गर्दा चाहिँ कुनै शुद्ध आत्मा आएर बस्न नसक्ने कारणले गर्दाखेरि होइन, र उपल्लो लेभलको मन्त्र शक्तिलाई ग्रहण गर्न सक्ने व्यक्तिहरू नजन्मिएकै देखिन्छ। यो खडेरी भइरहेको अवस्थिति हो। विनाशकाले विपरीत बुद्धि भन्छ। कुनै काल वा कुनै समयको विनाश हुँदैछ भने व्यक्तिहरूको बुद्धि विपरीत हुन्छ र त्यस्तै किसिमका व्यक्तिहरू जन्मिन्छन् भनिएको अवस्थिति छ। त्यसैले उपल्लो लेभलको चेतनालाई लिएर कोही व्यक्तिहरू जन्मिनु भएको छैन। जति व्यक्तिहरू जन्मिनु भएको छ उहाँ प्रवचन दिनको लागि जन्मिनुहुन्छ, यो सबै राहुको आधारमा हुन्छ। र लामो समयको मेहनतले अथवा वर्षौँको तपस्याले अथवा सयौँ वर्षको तपस्याले चाहिँ यी व्यक्तिलाई बल्ल एउटा साधक बनाउने हो। यस्तो साधकहरूलाई जन्मिन मन छ, यो पृथ्वीलाई जोगाउन मन छ, यो विनाश भइरहेको काल वा समयलाई जोगाउन मन छ, तर उहाँहरू जन्मिन सकिरहनु भएको अवस्थिति छैन। यो जन्मिन सक्नुहुन्छ, तर कस्तो परिस्थितिमा भने हिमालयभन्दा तलतिर होइन, तराईभन्दा मासतिर जुन यो भूभागहरू हुन्छ, पहाडी भूभागहरू हुन्छ, त्यसमा चाहिँ यस्तो व्यक्तिहरू धेरै जन्मिन सक्नुहुन्छ। र जति यस्तो व्यक्तिहरू जन्मिनुहुन्छ त्यो कुनै पहाडी भूभागहरूमा चाहिँ अब जन्मिन सक्नुहुन्छ, लुकेर छिपेर त्यस्तो ठाउँमा जन्मिन सक्नुहुन्छ। तर अहिले चाहिँ खडेरी नै लागेको अवस्थिति छ र समय काल पनि विनाशकै आइरहेको कारणले गर्दा, अलिकति चुनौतीको अवस्थितिको कारणले गर्दा यस्तो सन्तहरू चाहिँ जन्मिन सक्नु भएको देखिँदैन।
आज अब यो अन्तिम अन्तिम क्वेसनमा हजुरलाई, अब जस्तो ग्रहको प्रभावले कुनै व्यक्ति अथवा उसको परिवारलाई कसरी के प्रभाव पार्न सक्छ?
उसको भविष्य कसरी सुनिश्चित हुन्छ भन्दाखेरि चाहिँ ग्रह कस्तो हुन्छ भने पुस्तागत हिसाबमा पनि हुन्छ।
हजुर।
जस्तो कस्तो हुन्छ भने कुनै ग्रहको ग्रह प्याटर्न हुन्छ, कुनै ग्रहमा चाहिँ घरमा ल 15 जनाको फ्यामिली छ भने 15 जनामा चाहिँ एउटा ग्रहको प्याटर्न हुन्छ। कसैको राहु वध भएको अवस्थिति, कसैको केतु वध, कसैको मङ्गल वध, अथवा त्यो चाहिँ कसैको राहु खराब भने त्यो घरैको 15 जनाको राहु खराब, यस्तो भएको अवस्थिति हुन्छ। यसमा चाहिँ कुन ग्रहले प्रभावित छ त हाम्रो परिवार, त्यो बुझ्नुपर्ने हुन्छ। बाउ एकदमै फटा छ भने छोरो सज्जन हुन्छ, नाति सज्जन होला, आउने पुस्ता फटा हुन्छ। यो कसरी चाहिँ यसकोलाई चाहिँ निर्मूल गर्न सकिन्छ यस्तो समस्याहरू भन्दाखेरि चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ भन्दा चाहिँ एउटा गुरु ग्रह हुन्छ, केतु मानिन्छ है। बृहस्पति, शुक्र र केतु यो गुरु ग्रहमै पर्ने ग्रहहरू हुन्। र केतु हुन्छ पारिवारिक कस्तो हुँदैछ, प्रारब्धमा के गरेको थियो कर्मको हिसाबमा, के दिने र के लिने यो हुन्छ। कसैको चाहिँ परिवारमा एकजनालाई चाहिँ खुट्टा भाँचेको छ भने अर्को कोही मर्या हुनसक्छ, अर्को कोही विदेश हुन्छ, परिवार प्याटर्नल हिसाबमा हुन्छ, एकदमै चुनौती ठुल्ठुलाहरू छन्। राम्रो परिवार छ, अरबपति परिवार छ भने पनि एकदम झगडाको अवस्थिति हुन्छ। र कुनै परिवारमा कुनै एकजना व्यक्तिलाई चाहिँ एकदम थिचोमिचोमा राखेको हुन्छ र त्यसको सबै इनर्जी चाहिँ लिएर त्यो परिवार चलिराखेको हुन्छ। कोही परिवारमा एउटा लक्की व्यक्ति हुन्छ, त्यो व्यक्तिले चाहिँ त्यो परिवार उठिरहेको हुन्छ र त्यो व्यक्ति बिहा गरेर जान्छ वा विदेश जान्छ अनि त्यो परिवार एकदम दुर्घटना पर्छ। त्यसैले के हुन्छ भने ग्रहको एउटै प्याटर्न हुन्छ। ग्रहहरू एउटा 15 जना परिवार छन् भने उसको चाहिँ बृहस्पतिले काम गर्यो, मेरो चाहिँ राहुले काम गर्छ, यो हुँदैन। बृहस्पति परिवार छ भने बृहस्पतिले काम गर्छ सबैजनाको, त्यसको आफन्तमा पनि त्यही प्याटर्न हुन्छ। त्यसैले यो ग्रहको प्याटर्न सुधार्नको तिर अगाडि बढ्नुपर्छ। र प्याटर्न सुधार्नको लागि चाहिँ आफ्नो कुलगुरुलाई सम्मान इज्जत गर्ने, कुलगुरुभन्दा अरू कुनै पनि गुरुलाई नपुज्ने, जसले श्राद्ध गर्नुहुन्छ, जसले पूजाआजा गर्नुहुन्छ उहाँलाई नै पुज्ने हो होइन। अर्को हिसाबमा चाहिँ केतु के हुन्छ भने आफ्नो कार्मिक संशोधन गर्ने हो, आफ्नो कर्मलाई नै संशोधन गरेर अगाडि बढ्ने हो, आध्यात्मिक बन्ने हो। अर्को चाहिँ प्राणीको ऊर्जालाई लिने हो, नागको पूजा गर्ने हो होइन, गाईको पूजा गर्ने हो, घोडाको पूजा गर्ने हो, कुकुरको पूजा गरिराखेका हुन्छन् होइन। जीव जन्तुहरूको जति पनि प्राणीको ऊर्जालाई चाहिँ सही हिसाबले काममा लगाउन सक्नुभयो वा प्राणीको ऊर्जा लिएर काम गर्न सक्नुभयो, कालीनाग हुन्छ, सेती नाग हुन्छ, बासुरी नाग हुन्छ, यो नागहरूको इनर्जीलाई लिएर काम गर्न सक्नुभयो भने चाहिँ त्यो परिवारको रक्षा हुन्छ। नागको इनर्जी वा प्राणीको इनर्जी वा गाईको इनर्जीले चाहिँ कुनै पनि परिवारको चाहिँ रक्षा गर्छ। त्यसैले यो रेमेडिज गर्दाखेरि चाहिँ एक दिन पूजा नगर्ने, एउटा जिम्मे मिष्टान्न नलाउने, यसरी परिवारको रक्षा हुँदैन, यसैले आफ्नो पनि रक्षा हुँदैन। लामो समयसम्म एकै तरिकाले कुलगुरु, गाई, प्राणीको जति ऊर्जा हुन्छ यसलाई चाहिँ लिएर अगाडि बढ्नुभयो भने असाध्यै राम्रो हुन्छ, परिवार एकदम सुरक्षित हुन्छ।
हस् गुरु, अब हजुरलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो च्यानलमा आइदिनु भयो, यति ज्ञानका कुराहरू दिनुभयो, यसको लागि हामी हजुरप्रति आभारी छौँ। हस्, thank you गुरु।
हस्, नमस्कार, नमस्कार सबैजना नमस्कार।